धन्यवाद दीपक सर। आज हामी हजुरहरूलाई अनौठो लागिरहेको पनि थियो होला, सुरुमा माथि जिल्ला स्तरीय पूर्ण खोप भनेर निमन्त्रणा गरेका छौँ, फेरि डेङ्गु अन्तर्क्रियाको कुरा पनि अगाडि ब्यानर राखेर कुरा गरेँ, तर अलिक अनौठो लाग्यो होला, पछि हजुर पक्कै पनि यसमा जानकार हुनुभयो। धन्यवाद दीपक सर। आजको हाम्रो यो जिल्ला स्तरीय पूर्ण खोप सुनिश्चित दिगोपनाको लागि भनेर सम्पूर्ण प्रमुख अतिथिज्यूहरू सबैजना निमन्त्रणा गरेका छौँ। त्यही कार्यक्रममै आइदिनु भएको हाम्रो अतिथिज्यूहरू, मैले एकमुष्टमा अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मी सर म्याडमहरू, महिला स्वयंसेविका दिदीबहिनीहरू र विद्यालय नर्स उपस्थित सम्पूर्ण हलभित्र रहनुभएको सर म्याडमलाई एकमुष्ट नमस्कार गर्दै हाम्रो दीपक सरले चाहिँ धेरै कुराहरू डेङ्गी तथा जापानिज इन्सेफलाइटिसको बारेमा किन कुरा गर्नु पनि पर्ने आवश्यक छ भन्दा यो अहिले पछिल्लो अवस्थामा ठ्याक्कै डेङ्गीको महामारी हुनको लागि तयारी अवस्था सुरु भइसकेको छ। अब पानी पर्ने सिजन र पानी परिसके पछाडि पानी पर्दै हाम्रा विभिन्न अघि सरले वासस्थानको कुरा गर्नुभयो, लामखुट्टेको वासस्थान भन्ने ठाउँमा चाहिँ पानी जम्ने अनि बिस्तारै लामखुट्टेको वृद्धि विकास हुँदै गरेर चाहिँ यो डेङ्गु गराउने लामखुट्टेको वृद्धि विकासले गर्दाखेरि चाहिँ हामीलाई डेङ्गु रोग लाग्ने कुरा भयो। त्यस्तै जापानिज इन्सेफलाइटिसको कुरा पनि गर्नुभयो। महामारीको रूपमा आइसकेको छ यो। हामी यतातिर भन्दा पनि तराईतिर बढी भएको र हामी भक्तपुर, काठमाडौँ, ललितपुर, त्यसमा पनि भक्तपुर चाहिँ कस्तो भन्दा स्वतन्त्र जिल्लाका मान्छेहरू हामीसँग मिसिने भएको कारणले गर्दा, ओहोरी दोहोरी भइराख्ने भएको कारणले गर्दा हामी पनि भोलिका दिनमा चाहिँ अछुतो रहन सक्छौँ भन्ने छैन, किनभने सङ्क्रमित हुन सकिन्छ कि भन्ने कारणले गर्दा पनि आज हामी बेलैदेखि सचेत भएर सचेतीकरण गर्नुपर्ने आवश्यकताको कारणले गर्दा यो कार्यक्रमलाई अलिकति ठुलो सङ्ख्यामा भेला भएको गर्दा उपयुक्त हुन्छ भन्ने उद्देश्यका साथ सुरु गरिएको छ। यति भन्दै हाम्रो यो कार्यक्रममा हजुरहरूले यो पछिल्लो कार्यक्रमसँग सँगसँगै अघिल्लो कार्यक्रममा प्रत्यक्ष रूपमा एकदमै सहभागिता भइदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै यो पहिलो चरणको अन्तर्क्रिया कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार। र हजुरहरूले एकैछिन धैर्य धारण गर्नुहोला, हामी केही समयमै अर्को पूर्ण खोपको कार्यक्रमलाई पनि सुरुवात गर्नेछौँ। हस्, धन्यवाद, नमस्कार।